हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशुंस दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी दुर्गा माता की जय। प्यारो भक्त भागवतहरू, श्रीमद् देवी भागवत महापुराण कथा यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। यसरी श्रवण गर्दै आउने क्रममा यहाँनिर जन्मेजयले वेदव्यासजीसँग प्रश्न गर्नुभयो। हजुरले भन्नुभयो कि शिव विष्णु ब्रह्माजीलाई सुम्पिनु भएको थियो, उनै भगवती परम्बा भगवतीले मणिद्वीपमा प्राचीन समयमा गौरी, लक्ष्मी र सरस्वतीलाई पैदा गरेर यसरी हजुरले भन्नुभएको थियो अगाडि। फेरि हजुर भन्नुहुन्छ महालक्ष्मी क्षीर समुद्रकी छोरी हुनुहुन्छ भनेर फेरि हजुरले भन्नुहुन्छ। यो कुरा के हो? गौरी हिमालय र दक्ष प्रजापतिकी छोरी हुनुहुन्छ भनेर हजुरले भन्नुभयो, यो कुरा के हो? हे महामुनि, अब मूल प्रकृति भगवतीबाट उत्पन्न यी देवीहरू अरू कसैका कन्या कसरी भए? हे महामुनि, यो कुरा असम्भव जस्तो मलाई लागिरहेको छ, यो सबै कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभएको छ। अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि रहस्यं परमाद्भुतं देवी भक्तस्य ते किञ्चिदवाच्यं न हि विद्यते। हे जन्मेजय सुन्नुहोस्, म तपाईँलाई परम अद्भुत रहस्य बताउँछु। तपाईँ जस्ता देवीका भक्तका लागि भगवतीको कुनै पनि रहस्य लुकाउन योग्य हुँदैन, कुनै पनि रहस्य लुक्दैन। जब परम्मा भगवतीले तीनवटी देवीलाई पैदा गरेर तीन देवतालाई सुम्पिदिनुभयो, त्यसै दिनदेखि देवताहरूले सृष्टिका कार्य सुरु गर्न यहाँनिर सुरुवात गर्नुभयो भनेको सृष्टिको कार्य सुरु गरेका हुन् देवताहरूले, यसरी बताइएको छ। हे राजन, एक पटकको कुरा हो कि हालाहाल नाम भएका अनेक महापराक्रमी दैत्य पैदा भएका थिए। तिनीहरूले क्षणभरमा तीन लोकमाथि विजय प्राप्त गरे। ब्रह्माजीको वरदानबाट घमण्डी भएका ती दैत्यहरूले आफ्ना सेनाका साथ गएर कैलाश र वैकुण्ठलाई घेरे त्यो समयमा। त्यसपछि भगवान शङ्कर र विष्णु पनि हालाहाल दैत्यहरूका साथ युद्ध गर्न तयार हुनुभयो। 60,000 वर्षसम्म देवता र दैत्यको डर लाग्दो युद्ध भइरह्यो। कति वर्षसम्म? 60,000 वर्षसम्म। देवता र दानव दुवै पक्षका सेनाहरूमा ठूलो हाहाकार पैदा भयो। अन्तमा शङ्कर र विष्णुले ठूलो प्रयत्न गरेर हालाहाल दैत्यहरूलाई मारिदिनुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय हो। भन्नुहुन्छ, हे जनमेजय, त्यस पछाडि शङ्कर र विष्णुले आफ्ना लोकमा गएर आफ्ना शक्तिहरूसँग आफ्नो बलको अभिमान प्रकट गर्नुभयो। वास्तवमा उहाँहरूले त्यो बल ती शक्तिबाटै प्राप्त गर्नुभएको थियो, तर त्यसबेला त्यो कुरा बिर्सिदिनु भयो। यसरी बताइएको छ। ती दुवै देवताको अभिमान देखेर महालक्ष्मी र गौरी कपटपूर्ण हाँसो गर्न लाग्नुभयो। ती दुवै देवीहरूलाई हाँसेको देखेर महामायाको प्रभावबाट मोहित भएका शङ्कर र विष्णु दुवै रिसाउनुभयो त्यो समयमा र ती शक्तिहरूको तिरस्कार गर्दै अनुचित उत्तर दिन लाग्नुभयो। त्यस पछाडि ती दुवै देवीहरू तत्काल शङ्कर र विष्णुसँग अलग भएर अन्तर्धान हुनुभयो। यस घटनाबाट हाहाकार मच्यो। अब प्यारो भक्त भागवतहरू, ती दुवै देवीहरूको अपमान भएका कारण त्यसबेला भगवान विष्णु र शङ्कर पनि तेज नभएका, शक्ति नभएका, पागल र चेतना रहित हुनुभयो। दुवै देवताको यो अवस्था देखेर ब्रह्माजी चिन्ताले अधीर हुनुभयो र भन्न लाग्नुभयो, यो के भयो?
देवताहरूमा प्रधान विष्णु र शिव पनि आफ्ना कार्य गर्न किन असमर्थ हुनुभयो? यो सङ्कट अचानक कसरी आइलाग्यो? के यसै घटनाबाट निरपराध संसारको प्रलय हुने पो हो कि? मैले यसको कारण थाहा पाउन सकिनँ। यस स्थितिमा यो सङ्कटको प्रतिकार कसरी गरौँ? यसै महान चिन्तामा डुब्नुभएका ब्रह्माजीले आँखा बन्द गरेर ध्यान लगाउनुभयो। ध्यानबाट उहाँलाई थाहा भयो कि पराशक्तिहरू रिसाउनुभएका कारण नै यो घटना भएको हो। हे जनमेजय, यो कुरा थाहा पाएर ब्रह्माजी सावधान हुनुभयो। त्यस पछाडि विष्णुले गर्ने र शङ्करले गर्ने कार्यलाई ब्रह्माजीले आफ्नो शक्तिको प्रभावबाट केही दिनसम्म आफै सम्पन्न गर्नुभयो। ब्रह्माजीले नै यो कार्य गर्नुभयो। त्यस पछाडि धर्मात्मा ब्रह्माजीले भगवान विष्णु र शिवजीको कल्याणका लागि आफ्ना छोरा मनु, सनक आदिलाई बोलाउनुभयो। ब्रह्माजीले आफ्ना सामु आएर शिर झुकाएका छोराहरूसँग भन्नुभयो त्यो समयमा, हे बाबु हो, म संसारको भारले दबेको छु। अहिले कार्यमा अत्याधिक व्यस्तताका कारण म अहिले पराशक्ति जगदम्बालाई प्रसन्न गराउन तपस्या गर्न असमर्थ भएको छु। किनभने पालन, स्थिति, संहार यो सबै एक्लै गर्नु परेको छ मैले। पराशक्ति रिसाउनु भएका कारण विष्णु र शिव पागल हुनुभएको छ यो समयमा। त्यसैले तिमीहरूले परम भक्तिले युक्त भई अद्भुत तपस्या गरेर पराशक्ति जगदम्बालाई खुसी तुल्याउनु पर्दछ। हे मेरा छोराहरू, तिमीहरूले मेरो यो काममा सहयोग गर्नुपर्दछ। जुन प्रयासबाट भगवान शिव र विष्णु पहिले जस्तै हुन सक्नुहुन्छ र आफ्ना शक्तिले युक्त बन्न सक्नुहुन्छ, त्यो उपाय तिमीहरूले गर्नुपर्दछ। यसबाट तिमीहरूको कीर्ति फैलिनेछ। जुन कुलमा ती दुवै शक्तिको जन्म हुनेछ त्यस कुलले सम्पूर्ण संसारलाई पवित्र तुल्याउनेछ र त्यो कुल पनि आफैमा कृतार्थ हुनेछ। वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई ब्रह्माजीले यसरी भन्नुभयो, पितामह वचः श्रुत्वा गतः सर्वे वनान्तरे रिराध ईशवः सर्वे दक्षाद्या विमलान्तरा। पितामह ब्रह्मका कुरा सुनेर विशुद्ध चित्त भएका दक्ष आदि सबै ब्रह्माजीका छोराहरू भगवती जगदम्बाको आराधना गर्ने इच्छाले वनतर्फ प्रस्थान गरे। ततस्ते तु वनोद्देशे हिमाचल तटाश्रया। हे जन्मेजय, त्यस पछाडि ब्रह्माजीका छोराहरू वन प्रदेशमा हिमालयको जो हिमालय थियो, हिमालयको फाँट तल तराईमा रहेर एकाग्र चित्त भई भुवनेश्वरीको मन्त्र मायाबीज ह्रीमको जपमा तत्पर रहँदै घोर तपस्या गर्न लागे। हे राजन, यहाँ भन्नुहुन्छ 1 लाख वर्षसम्म पराशक्ति भगवतीको ध्यान गरेपछि भगवती ती ब्रह्माजीका छोराहरूमाथि अत्यन्त प्रसन्न हुनुभयो र उहाँले प्रत्यक्ष दर्शन दिनुभयो। त्यसबेला भगवतीले आफ्ना 4 हातहरूमा पाश, अङ्कुश, वरमुद्रा र अभयमुद्रा धारण गर्नुभएको थियो। उहाँका 3 नेत्र सुहाइएका थिए। भगवती दयाको रसले परिपूर्ण हुनुहुन्थ्यो र उहाँको स्वरूप सतचित र आनन्दले परिपूर्ण थियो। सकल संसारकी आमा भगवतीको दर्शन पाएर विशुद्ध चित्त भएका मुनिहरूले भगवतीको स्तुति गर्दै भने, हे विश्वरूप र वैश्वानर रूप भएकी देवी, हजुरलाई नमस्कार गर्दछौँ। जुन सूत्र रूपमा लिङ्ग देह ओतप्रोत भएर रहेको छ, त्यस्तो सूत्रात्मा र तेजस्वी स्वरूप भएकी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। प्राज्ञा स्वरूप भएकी हजुरलाई नमस्कार गर्दछौँ। अव्यक्त स्वरूप भएकी हजुरलाई नमस्कार गर्दछौँ। प्रत्येक आत्मा रूपमा रहनुहुने हजुरलाई नमस्कार गर्दछौँ। परब्रह्मको रूप धारण गर्नुहुने हजुरलाई नमस्कार गर्दछौँ। सम्पूर्ण चराचरमा आफ्नो आभा फैलाउनुहुने हजुरलाई नमस्कार गर्दछौँ। सबै प्राणीहरूमा आत्ममूर्तिको रूपमा लक्षित हुनुहुने हजुरलाई नमस्कार गर्दछौँ। यसरी भक्तियुक्त गद गद वचनद्वारा भगवती जगदम्बाको स्तुति गरेर निर्मल मन भएका दक्ष आदि मुनिहरूले भगवतीको चरण कमलमा प्रणाम गर्दा भए। त्यस पछाडि कोइली जस्तो मिठो वचन बोल्नुहुने भगवतीले प्रसन्न भएर भन्नुभयो, हे भाग्यशाली मुनिहरू, तपाईँहरूले वर माग्नुहोस्, म सधैँ वर दिने वरदायिनी देवीका रूपमा चिनिएकी छु। हे जन्मेजय, भगवतीको वचन सुनेर मुनिहरूले भगवान विष्णु र शङ्करका शरीर स्वस्थ हुन् र उहाँहरूलाई पुरानो शक्ति प्राप्त होस् भन्ने वर मागे। त्यस पछाडि दक्षले भने, हे देवी, हे आमा, मेरो कुलमा हजुरको जन्म होस्, म फेरि कृतकृत्य हुन पाऊँ। हे परमेश्वरी, हजुरले आफ्नै मुखबाट हामीहरूलाई जप, ध्यान, पूजा र विविध उत्तम देवी तीर्थको विषयमा उपदेश गर्ने कृपा गर्नुहोस्। देवीले भन्नुभयो, अगाडि गएर भन्नुहुन्छ, हे देवताहरू, हे मुनिहरू, मेरो शक्तिको अपमान गर्नाले नै भगवान विष्णु र शिवको यो दुर्दशा भएको हो। यी देवताहरूले म भुवनेश्वरीप्रति यस्तो अपराध कहिले पनि गर्न हुँदैन। अब मेरो लेस मात्र कृपाबाट विष्णु र शिवको शरीरमा सुस्वास्थ्यता आउनेछ। फेरि गौरी र लक्ष्मी नामक दुई शक्तिहरूले तपाईँहरूको घरमा क्षीरसागरमा जन्म लिनेछन्। मैले प्रेरणा दिएपछि ती दुवै शक्तिहरूले विष्णु र शिवलाई फेरि प्राप्त गर्नेछन्। मलाई प्रसन्न तुल्याउने मायाबीज ह्रीं मेरो प्रधान मन्त्र हो। मेरो विराट स्वरूप र अहिले तपाईँका सामु रहेको साकार स्वरूपको अथवा सच्चिदानन्द स्वरूपको नित्य ध्यान गर्नुपर्दछ। सम्पूर्ण संसार नै मेरो निवास स्थान हो। तपाईँहरूले सधैँ मेरो पूजा र ध्यान गर्नुपर्दछ। वेदव्यासजीले भन्नुभयो जन्मेजयलाई, यस्तो आदेश दिएर मणिद्वीपमा निवास गर्नुहुने भगवती जगदम्बा तुरन्त अन्तर्धान हुनुभयो। त्यस पछाडि दक्ष प्रजापति आदि मुनिहरू ब्रह्माजीको नजिकमा फर्केर आए र तिनीहरूले ब्रह्माजीसँग आदरपूर्वक सबै वृत्तान्त बताए। परम्बा भगवतीको कृपाबाट ती दुवै देवता विष्णु र शिव स्वस्थ हुनुभयो र उहाँहरूमा आफ्नो कार्य सम्पादन गर्ने कुशलता पनि आयो र उहाँहरू अभिमान रहित पनि हुनुभयो। हे महाराज, केही समय बितेपछि दक्षको घरमा शक्तिको तेज प्रकट भयो। त्यसबेला तिनै लोकमा महोत्सव मनाइयो। सबै देवताहरूले खुसी भएर पुष्प वर्षा गर्न लागे र तिनीहरूले स्वर्गमा आफ्नै हातले दमाहा बजाउन लागे। भन्नुहुन्छ यहाँ, त्यसबेला निर्मल मन भएका सज्जनहरूका मन प्रसन्न भए, नदीहरूले जलधारा बगाउन थाले र भगवान सूर्य पनि अति सुन्दर प्रभाले सम्पन्न हुनुभयो। यसरी मङ्गलमयी भगवती दक्षको घरमा पैदा हुनुहुँदा सबै स्थानहरूमा मङ्गल नै मङ्गल भयो। दक्ष प्रजापतिले भगवती सत्य स्वरूपा हुनुभएकाले र ब्रह्मरूपा हुनुभएकाले उहाँको नाम सती राखिदिए त्यो समयमा, र पछि विवाह गरेर उनले भगवान शिवलाई पत्नीका रूपमा प्रदान गरे। यसरी बताइएको छ। किनकि पूर्व जन्ममा पनि सती भगवान शिवकै शक्ति हुनुहुन्थ्यो। दक्ष प्रजापतिकी छोरीका रूपमा पैदा हुनुभएकी सती दैवयोगले दक्ष प्रजापतिद्वारा आयोजना गरिएको यज्ञमा योगाग निले डढेर उहाँ के हुनुभएको थियो, खरानी हुनुभएको थियो। यो कथा प्रसङ्ग हजुरहरूले पक्कै सुन्नुभएको छ। यहाँ अब यति भनिसकेपछि जन्मेजयले फेरि फेरि प्रश्न गर्नुभयो, अनर्थ करमे तत्ते श्रावितं वचनम मुने। हे वेदव्यासजी, हजुरले महान अनर्थकारी प्रसङ्ग सुनाउनु भयो त। यस्ती महान विभूति भगवती सती, जसको नाम स्मरण गर्नाले मात्र मनुष्यहरूलाई संसार रूप आगाको भय हुँदैन, त्यस्ती भगवती आफै आगोमा डढेर किन खरानी हुनुभयो? हजुरले यो कुरा भन्नु मलाई बताइदिनुहोस्। दक्ष प्रजापतिको कुन प्रतिकूल कर्म हुँदा भगवती सतीलाई खरानी हुन पर्यो, त्यो पनि बताइदिनुहोस्। यसरी भनिसकेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, शृणु राजन पुरावृत्तम सतीदाहस्य कारणम। हे राजन, सती खरानी हुनुको कारण सम्बन्धी पुरानो कथा यहाँनिर रहेको छ, त्यो कथा सुन्नुहोस्। कुनै समयमा ऋषि दुर्वासा भगवती जाम्बुन देश्वरीको नजिकमा जानुभयो। तिनले त्यहाँ देवीको दर्शन पनि गर्नुभयो। त्यहाँ बसेर माया बीज ह्रीं मन्त्रको जप गर्न लाग्नुभयो। को वेदव्यास दुर्वासाले, वेदव्यासजीले भन्दै हुनुहुन्छ दुर्वासाजीले यो कार्य गर्नुभयो। त दुर्वासाको आराधनाबाट प्रसन्न भएर देवी जो देवताहरूकी ईश्वरी भगवतीले दिव्य फुलहरूको परागले भरिएका कारण मडराएका भौराहरूले शोभायमान आफ्नो घाँटीको माला दुर्वासा मुनिलाई दिनुभयो। उनले पनि शिर झुकाएर प्रसादको रूपमा प्राप्त भएको त्यस मालालाई स्वीकार गर्नुभयो। त्यस पछाडि ऋषि दुर्वासा त्यहाँबाट प्रस्थान गरेर जगदम्बा भगवतीको दर्शन गर्न आकाश मार्गबाट दक्ष प्रजापतिको घरमा आउनुभयो, जहाँ साक्षात् सतीका पिता दक्ष प्रजापति विराजमान हुनुहुन्थ्यो। मुनिले सती भगवतीका चरणमा प्रणाम गर्नुभयो। दक्षले दुर्वासासँग सोध्नुभयो, हे ऋषिवर, यो अलौकिक माला कसको हो? पृथ्वीमा मानिसहरूका लागि दुर्लभ मानिएको यस्तो माला तपाईँले कसरी प्राप्त गर्नुभयो?
दक्षका कुरा सुनेर प्रेमले विह्वल भएका र आँखाबाट हर्षका आँसु बगाउने मुनि दुर्वासाले भने, यो भगवतीको अनुपम प्रसाद हो। त्यसबेला सतीका पिता दक्ष प्रजापतिले दुर्वासा मुनिसँग त्यो माला मलाई दिनुहोस् भनेर याचना गरे। देवी भक्तका लागि तिनै लोकमा कुनै पनि वस्तु दुर्लभ हुँदैन। जो देवीका भक्त छन् उनीहरूका लागि सबै वस्तु सुलभ हुन्छन् भन्ने विचार गरेर दुर्वासाले दक्ष प्रजापतिलाई त्यो माला दिनुभयो। दक्षले पनि शिर झुकाएर त्यो माला ग्रहण गरे र त्यस मालालाई आफ्नो घरमा जहाँ पति पत्नीको सुन्दर बिस्तारा थियो त्यहाँ लगेर राखिदिए। अब त्यो मालाको सुगन्धले अत्यन्त मत्त भएर दक्ष प्रजापति रातको समयमा आफ्नी पत्नीसँग उनी के भए, आकर्षित भए। त भगवतीको पवित्र माला रहेको ठाउँमा पाप कर्म गरिनाले गर्दा भगवान शङ्कर र उहाँकी अनादि सङ्गिनी सतीप्रति उनको मनमा द्वेष बुद्धि प्रकट भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जहाँ हेर्नुहोस् है भगवानको प्रसाद राखिएको ठाउँमा पनि यसरी पति पत्नी बिचमा यस्ता कार्यहरू भए अथवा यस्तो खराब कर्महरू काहीँ भयो, नराम्रो कर्महरू भयो भने त्यसको दोषको भागी हामी हुनुपर्दछ। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले अब यो कुराहरूलाई विचार गर्नुपर्दछ। अब काहीँ त एउटै मात्रै कोठामा पनि त व्यक्तिहरूले जीवन निर्वाह गर्नु परेको छ। अब के उनीहरूले भगवानको सेवा आराधना नै नगर्ने त? अब उहाँहरूले पनि त सानो मन्दिर भगवानको राखेर त्यहाँ चाहिँ भगवानका फोटाहरू टाँसेर आफूले बस्नुभएको हुन्छ अनि त्यहीँ खाने त्यहीँ सुत्ने स्थितिहरू पनि हुन्छ एउटै कोठा भइसकेपछि। अब यस्तो अवस्थामा अब के गर्ने त? समस्या त यहाँ पनि आइलाग्यो। त यो समस्याको समाधान पनि छ। यस्तो अवस्थामा भगवानको फोटो हामीले एक ठाउँमा जहाँ भगवानको मन्दिर राखेका छौँ, सानो भए पनि त हामीले राखेका छौँ, हामी आस्थावान व्यक्तिहरूले भगवानका भक्तहरूले राखेका हुन्छौँ, त्यहाँनिर यसो पर्दा लगाइदिनु पर्दछ। यसरी बताइएको छ, पर्दा लगाइदिनु पर्दछ। फाल्टु हामीले सट्ट पर्दा लगाइदिने, त्यो भयो भने अलग्गै मानिन्छ। यो कार्य गर्नुपर्दछ। ल हेर्नुहोस् त, अब दक्ष प्रजापतिको चाहिँ यहाँ द्वेष भाव भगवान्सँग किन आयो त भन्दा त्यो मालाले गर्दा भगवान्को प्रसाद त्यो माला राखेको थियो, त्यही ठाउँमा उनीहरूले चाहिँ यहाँनिर के भयो भन्दा पति पत्नी बिचमा यहाँनिर कामासक्त भए। अब त्यो कारणले गर्दा यो द्वेष बुद्धि आएको थियो, बुद्धि बिग्रिन्छ अरे क्या प्यारा भक्त भागवतहरू। त्यसैले यस्ता यस्ता कार्यहरूमा हामीले विचार गर्नुपर्दछ। यहाँ भनिएको छ, हे जनमेजय, दक्ष प्रजापतिले गरेको यसै अपराधका कारण भगवती सतीले आफ्नो सती धर्म देखाउनका लागि दक्षबाट पैदा भएको आफ्नो शरीरलाई योगको अग्निद्वारा खरानी तुल्याउनु भयो। ल हेर्नुहोस् है, यही अपराधका कारणले गर्दा यस्तो भयो। फेरि सतीको त्यही ज्योति हिमालयको घरमा पार्वती भनेर प्रकट भयो। त यहाँ यति भनिसकेपछि जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, दह्यमाने सती देहे जाते किम करोत् शिवः। सोध्नुभयो, हे वेदव्यासजी, जुन भगवान शिवका निमित्त सती प्राणभन्दा पनि प्यारी हुनुहुन्थ्यो, त्यस्ता भगवान शिवले सतीको शरीर खरानी भएपछि उहाँको वियोगले व्याकुल भएर के गर्नुभयो त? यसरी प्रश्न गरेपछि वेदव्यासजी भन्नुहुन्छ, ततः परम तु यज्जातं मया वक्तुं न शक्यते। हे जन्मेजय, सतीको शरीर खरानी भएपछि जस्तो घटना घट्यो त्यो बताउन म असमर्थ छु। शिवको क्रोधको आगोले तीन लोकमा प्रलयको स्थिति पैदा भयो त्यो समयमा। त्यसबेला शिवका दोस्रा रूप वीरभद्र प्रकट भए। जब वीरभद्र भद्रकाली आदि गणहरूका साथ तिनै लोकलाई नाश गर्न तत्पर भए, त्यसबेला ब्रह्मादि देवताहरू भगवान शङ्करको शरणमा गएका थिए। आफ्नो सर्वस्व नाश भए पनि दयाका सागर परमेश्वर शिवले ती देवताहरूलाई अभय प्रदान गर्नुभयो। आफूलाई हानि परे तापनि उहाँहरूले अरूलाई खुसी दिनुभयो र बोकाको शिर जोडेर दक्ष प्रजापतिलाई पनि जीवित तुल्याउनु भएको कथा प्रसङ्गहरू छ। त्यस पछाडि महात्मा शिव उदास भएर यज्ञस्थलमा जानुभयो र साह्रै दुखी भई विलाप गर्न लाग्नुभयो। आफ्नो पत्नीको मृत्यु भइसकेपछि यज्ञस्थलमा शिवले चिन्मय शरीर भएकी सतीलाई आगोमा डढिरहेको देख्नुभयो। भन्नुहुन्छ, हे सती, हे सती। यसरी बारम्बार सम्बोधन गर्दै शिवले सतीको शरीरलाई आफ्नो काँधमाथि राख्नुभयो। भ्रान्त चित्त भएर देश देशमा भ्रमण गर्न लाग्नुभयो।
शिवजीको यो अवस्था भएपछि ब्रह्मादि देवताहरू ठूलो चिन्तामा परे। भगवान विष्णुले छिटै धनु उठाएर बाण प्रहार गरी सतीका अङ्गहरूलाई काटिदिनुभयो। ती अङ्गहरूको जुन जुन ठाउँमा पतन भयो ती ती ठाउँमा शक्तिसहित भगवान शङ्कर अनेक रूप धारण गरेर प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। त्यस पछाडि शिवले देवताहरूलाई भन्नुभयो कि जुन मानिसहरूले उक्त स्थानहरूमा ठूलो श्रद्धाका साथ भगवती शिवा सतीको आराधना गर्नेछन् तिनीहरूका निमित्त संसारमा कुनै पनि कुरा दुर्लभ हुने छैन। भजन्ती परया भक्त्या तेषां किञ्चिन्न दुर्लभम। किनकि ती स्थानहरूमा साक्षात् भगवती परम्बा आफ्ना अङ्गहरूमा विराजमान हुनुभएको छ। जुन मानिसहरूले उक्त स्थानहरूमा मन्त्रको पुरस्चरण गर्नेछन् तिनका मन्त्र र मायाबीज मन्त्र अवश्य पनि सिद्ध हुनेछन् भनेर यसरी बताइएको छ। हे उत्तम राजा जनमेजय, यस्तो आदेश दिएर सतीको विरहले व्याकुल हुनुभएका भगवान शिव त्यति ठाउँमा जप ध्यान र समाधि गर्दै समय यापन गर्न लाग्नुभयो। यसरी वेदव्यासजीले भन्दै गर्दा फेरि जन्मेजय भन्नुहुन्छ, कानी स्थानानि तानि स्युः सिद्धपीठानि चानघ कति संख्यानि नामानि कानि तेषां च मे वद। हे निष्पाप वेदव्यासजी, ती सिद्ध पीठ बन्ने स्थान कुन कुन हुन् त? तिनको सङ्ख्या कति छ? तिनका नाम के हुन् मलाई बताउनुहोस्। हे दयालु महामुनि, ती स्थानहरूमा विराजमान देवीहरूका नाम पनि मलाई छिट्टै बताउनुहोस्, जसबाट म कृतार्थ हुन पाऊँ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि देवी पीठानि साम्प्रतम। हे जन्मेजय सुन्नुहोस्, अब म देवीका पीठहरूको वर्णन गर्दछु जसले यी पीठहरूको चाहिँ नामहरूको अथवा यो महिमाको श्रवण मात्र गर्दछ भने ती मानिसहरू पाप रहित बन्दछन्। येषां श्रवण मात्रेण पापहीनो भवेन्नर, पापहीनः भवेन्नर भनेको पापलाई चाहिँ नाश गर्दछन् ती मनुष्यहरूले जसले यो प्रसङ्गलाई श्रवण गर्दछन्। सिद्धिको अभिलाषा गर्ने र ऐश्वर्यको कामना गर्ने पुरुषहरूद्वारा जुन जुन ठाउँहरूमा देवीको आराधना र ध्यान हुन्छ ती स्थानहरूको विषयमा यथार्थ रूपमा यहाँ वर्णन गर्नुभएको छ वेदव्यासजीले। वाराणसीमा गौरीको मुखमा निवास गर्ने भगवती विशालाक्षी विराजमान हुनुहुन्छ। कहाँ? वाराणसीमा। नैमिषारण्य क्षेत्रमा ती भगवती लिङ्गधारिणी नामबाट प्रसिद्ध हुनुहुन्छ। प्रयागमा भगवती नै ललिताका नामबाट रहनुभएको छ। गन्धमादन पर्वतमा भगवती कामुकी नामबाट रहनुभएको छ। यसै गरी दक्षिण मानसरोवरमा कुमुदाको रूपमा र उत्तर मानसरोवरमा सबै कामना पूर्ण गराउने भगवती विश्वकामाका रूपमा रहनुभएको छ। उहाँ गोमन्तमा गोमती, मन्दराचलमा कामचारिणी, चैत्ररथमा मदोत्कटा, हस्तिनापुरमा जयन्ती, कान्यकुब्जमा गौरी, मलयाचलमा रम्बाका रूपमा रहनुभएको छ। उहाँ भगवती एकाम्र पीठमा कीर्तिमती नामबाट रहनुभएको छ र विश्वपीठमा विश्वेश्वरीका रूपमा र पुष्करमा पुरुहुता नामबाट विराजमान हुनुहुन्छ। भगवती केदार पीठमा सन्मार्गदायिनीका रूपमा, हिमवत पृष्ठमा नन्दाका रूपमा, गोकर्णमा भद्रकारिणीका रूपमा, स्थानेश्वरमा भगवती भवानीका रूपमा अनि विल्वकमा विल्वपत्रिकाको रूपमा, श्रीशैलमा माधवीका रूपमा र भद्रेश्वरमा भद्राका रूपमा रहनुभएको छ। वराह पर्वतमा जयाका रूपमा, कमलालयमा कमलाको रूपमा, रुद्रकोटीमा रुद्राणीको रूपमा, कालञ्जरमा कालीको रूपमा, शालग्राममा महादेवीको रूपमा, शिवलिङ्गमा जलप्रियाको रूपमा, महालिङ्गमा कपिलाको रूपमा र माकोटमा मुकुटेश्वरीको रूपमा विराजमान हुनुहुन्छ। सती भगवती नै मायापुरीमा कुमारीको रूपमा, सन्तानपीठमा ललिताम्बिकाको रूपमा, गयामा मङ्गलाको रूपमा र पुरुषोत्तम क्षेत्रमा विमलाको रूपमा रहनुभएको छ। भगवती सती सहस्राक्षमा उत्पलाक्षीका रूपमा, हिरण्याक्षमा महोत्पलाको रूपमा अनि विपाशामा अमोघाक्षीको रूपमा अनि पुण्ड्रवर्धनमा पाटलाको रूपमा, सुपार्श्वमा नारायणीको रूपमा, चित्रकूटमा रुद्र सुन्दरीका रूपमा, विपुल क्षेत्रमा विपुलाको रूपमा, मलयाचलमा कल्याणी देवीका रूपमा, शय्याचलमा एकवीराको रूपमा अनि हरिश्चन्द्रमा चन्द्रिकाको रूपमा, रामतीर्थमा रमणाको रूपमा, यस्तै प्रकारले यमुनामा मृगावतीको रूपमा अनि कोटतीर्थमा कोटवतीको रूपमा अनि माधव वनमा सुगन्धको रूपमा, गोदावरीमा त्रिसन्ध्याको रूपमा, यस्तै प्रकारले गङ्गाद्वारमा रतिप्रियाको रूपमा, शिवकुण्डमा शुभानन्दाको रूपमा, देवीका तटमा नन्दिनीको रूपमा, द्वारकामा रुक्मिणीको रूपमा, वृन्दावनमा राधाको रूपमा, मथुरामा देवकीको रूपमा, पातालमा परमेश्वरीका रूपमा, चित्रकूटमा सीताको रूपमा, विन्ध्याचलमा विन्ध्यवासिनीका रूपमा, करवीर क्षेत्रमा महालक्ष्मीको रूपमा, यस्तै प्रकारले विनायक क्षेत्रमा उमादेवीको रूपमा, वैद्यनाथ धाममा आरोग्यको रूपमा, महाकालमा महेश्वरीको रूपमा, उष्णतीर्थमा अभयाको रूपमा, विन्ध्य पर्वतमा नितम्बाको रूपमा, माण्डव्य क्षेत्रमा माण्डवीको रूपमा, माहेश्वरीपुरमा स्वाहाका रूपमा विराजमान हुनुहुन्छ। यस्तै प्रकारले भगवती सती नै छगलण्डमा प्रचण्डको रूपमा, अमरकण्टकमा चण्डिकाको रूपमा, सुमेश्वरमा वरारोहको रूपमा, प्रभास क्षेत्रमा पुष्करावतीका रूपमा, सरस्वती तीर्थमा देवमाताको रूपमा, समुद्र तटमा पारावाराको रूपमा, महालयमा महाभागाको रूपमा र पयोष्णीमा पिङ्गलेश्वरीका रूपमा विराजमान भई प्रसिद्ध हुनुभएको छ। भगवती सती नै कृत शौच क्षेत्रमा सिमिकाको रूपमा, कार्तिक क्षेत्रमा अतिशाङ्करीको रूपमा, उत्पलावर्तकमा लोलाको रूपमा, सोणभद्र नदीको सङ्गममा सुभद्राको रूपमा, सिद्धवनमा माता लक्ष्मीको रूपमा, भरताश्रम तीर्थमा अनङ्गाको रूपमा, जालन्धर पर्वतमा विश्वमुखीका रूपमा, किष्किन्धा पर्वतमा ताराको रूपमा अनि देवदारुवनमा पुष्टिको रूपमा, काश्मीर मण्डलमा मेधाको रूपमा, हिमालय पर्वतमा भीमादेवीका रूपमा, विश्वेश्वर क्षेत्रमा तुष्टिका रूपमा अनि कपालमोचन तीर्थमा शुद्धिका रूपमा, कामवराहण तीर्थमा माताको रूपमा अनि शङ्कोद्धार तीर्थमा धाराको रूपमा अनि पिण्डारक तीर्थमा धृतिका रूपमा विराजमान हुनुहुन्छ। यस्तै प्रकारले चन्द्रभागा नदीको तटमा कलाको रूपमा, अक्षोद क्षेत्रमा शिवधारिणीको रूपमा, बेडा नदीको तीरमा अमृताको रूपमा, बद्रीनाथको वनमा उर्वशीका रूपमा अनि उत्तर कुरु प्रदेशमा औषधिका रूपमा, कुशद्वीपमा कुशोदकाको रूपमा, हेमकूट पर्वतमा मन्मथाको रूपमा अनि कुमुदवनमा सत्यवादिनीको रूपमा, अश्वत्थ तीर्थमा वन्दनीयाको रूपमा अनि वैश्रवणालय क्षेत्रमा निधिको रूपमा, वेदवदन तीर्थमा गायत्रीको रूपमा, भगवान शिवको नजिकमा पार्वतीका रूपमा, देवलोकमा इन्द्राणीको रूपमा, ब्रह्माका मुखहरूमा सरस्वतीको रूपमा, सूर्यको बिम्बमा प्रभाको रूपमा, मातृकाहरूमा वैष्णवीका रूपमा विराजमान हुनुहुन्छ। पतिव्रता नारीहरूमा अरुन्धतीका रूपमा, अप्सराहरूमा तिलोत्तमाका रूपमा, यस्तै प्रकारले सबै शरीरधारीहरूका चित्तमा ब्रह्मकलाका रूपमा भगवती सती विराजमान हुनुहुन्छ। हे जन्मेजय, यी 108 प्रसिद्ध पीठहरू हुन्। यी पीठहरूमा 108 नै परमेश्वरी देवीका स्वरूप विराजमान रहेका छन्। इमान्यष्ट शतानि स्युः पीठानि जन्मेजय भनेर वेदव्यासजी बताउनुहुन्छ। भगवती सतीका अङ्गहरूबाट बन्न गएका शक्तिपीठहरूको विषयमा यहाँ बताउनुभयो वेदव्यासजीले। यी पीठहरूका साथै पृथ्वी तलमा अरू पनि भगवतीका प्रमुख शक्तिपीठ वा तीर्थहरू छन्। प्रसङ्गवश ती शक्तिपीठ वा तीर्थहरूको पनि वर्णन यहाँनिर गर्नुहुन्छ वेदव्यासजीले। जुन मानिसले यी 108 भगवतीका उत्तम नामहरूको स्मरण र श्रवण गर्दछ भने त्यो मानिस सबै किसिमका पापहरूबाट मुक्त भएर भगवतीको परमधाममा प्राप्त हुन्छ। यस्मरे श्रवण शृणुयाद्वापि नामाष्ट शतमुत्तमम् यसरी बताइयो। सर्व पाप विनिर्मुक्तो देवी लोकम परम व्रजेत भनेर यसरी बताइएको छ। साधकले विधान अनुसार माथि बताइएका सबै तीर्थहरूको यात्रा गर्ने प्रयत्न गर्नुपर्दछ अथवा यी नामहरूलाई श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ, सुन्नुपर्दछ। त्यहाँ गएर यदि जान सके त्यस्ता क्षेत्रहरूमा गएर पितृहरूका लागि श्राद्ध आदि कर्म सम्पन्न गर्दछन् भने पितृहरूले तृप्त, एकदम पितृहरू तृप्ति हुन्छन्। अनि पितृहरूलाई तृप्त बनाएपछि विधिपूर्वक भगवतीको विशिष्ट पूजा गर्नुपर्दछ। पहिले के गर्नु पर्यो? पितृहरूलाई प्रसन्न बनाउनु पर्यो अनि भगवतीको पूजा गर्नुपर्दछ। जस्तै हजुरहरूले नवरात्रमा घरमा देवीको अनुष्ठान लगाउनु भयो भने पनि अगाडि पितृको के गरिन्छ, त्यहाँनिर जुन आयुर्दायिक श्राद्ध हुन्छ, वृद्धि श्राद्ध भनिन्छ, पितृहरूलाई प्रसन्न बनाउनका लागि यो कार्य गरिन्छ। जब पितृहरू प्रसन्न बन्नुहुन्छ अनि भगवतीको सेवा आराधना गरेको पनि सार्थक हुन्छ भनेर बताइएको छ। जगदम्बा भगवती सतीसँग आफ्ना अपराधका लागि बारम्बार क्षमायाचना गर्नुपर्दछ। हे जन्मेजय, जुन साधकले यसो गर्दछ त्यो कृतकृत्य हुन्छ। हे राजा, यसरी भगवतीको पूजा गरेर क्षमा याचना गरेपछि आफूले तयार गरेका भक्ष्य र भोज्य पदार्थ सबै ब्राह्मण, सौभाग्यवती नारी, कुमारी र बटु आदिलाई खुवाउनु पर्दछ, यसरी बताइएको छ। भगवतीका तीर्थहरूमा निवास गर्ने चाण्डाल आदि पनि देवीकै रूप मानिएका छन्। त्यसैले त्यहाँ जाँदा ती सबैको पूजा गर्नुपर्दछ। यी फोहोरी हुन्, यी चाण्डाल हुन् भनेर भन्नु हुँदैन, उनीहरूलाई त्यस्तै प्रकारले सेवा गर्नुपर्दछ। ती सिद्धपीठहरूमा गएर साधकले सबै प्रकारका दान लिन, यहाँनिर साधकहरू छन् भने त्यहाँनिर गएर दान दिने व्यक्तिले लिनु हुँदैन भनेको यदि आफूले केही पाउनु छ भने त्यहाँ दान दिने हो, आफूले लिने होइन। उत्तम साधकले ती क्षेत्रहरूमा गएर आफ्नो शक्ति अनुसार मन्त्रहरूको पुरस्सरण गर्नुपर्दछ, मन्त्र जप्नुपर्दछ। माया बीज मन्त्रद्वारा ती क्षेत्रका स्वामिनी देवीहरूको निरन्तर उपासना गर्नुपर्दछ। हे राजन, यसरी साधक नित्य पुरस्सरण कर्ममा लाग्नुपर्दछ। देवीको भक्तिमा रमाउने पुरुषले आफ्नो पूजा व्रत आदि अनुष्ठान गर्दा दान दक्षिणाको खर्च गर्न कृपणता देखाउनु हुँदैन। ओहो, मेरो त यति पैसा सकियो, मेरो त यति सकियो भनेर भन्नु हुँदैन। आज सकियो त आफूले मेहनत गर्दा भोलि कमाइहालिन्छ, तर यो अवसर, यो दान गर्दा जुन हामीलाई आनन्द आउँछ त्यो आनन्द हामीलाई अरू बेला आउँदैन। त्यसैले यो कुरा बुझ्नुपर्दछ। ये एवं कुरुते यात्रां श्रीदेव्या प्रीतमानस। जुन मानिसले यसरी भगवती भुवनेश्वरीका सिद्ध पीठहरूमा प्रसन्न भएर यात्रा गर्दछन् त्यसका पितृहरू हजार कल्पसम्म महान ब्रह्मलोकमा निवास गर्दछन्। अन्त्यमा साधकहरू पनि परम ज्ञान प्राप्त गरेर संसाररूपी सागरबाट मुक्त भई देवीलोकमा निवास गर्दछन्। माथि बताइएका 108 नामहरूको जप गर्नाले धेरै साधकहरूले सिद्धि प्राप्त गरिसकेका छन्। जुन ठाउँमा भगवतीका 108 नाम लेखिएका हुन्छन् अथवा पुस्तकमा अङ्कित गरिन्छन् ती स्थानहरूमा ग्रहको, महामारीको, अरू कुनै पनि उपद्रवको डर हुँदैन। त्यसैले घरमा हामीले श्रीमद् देवी भागवत महापुराण राख्न सक्दछौँ, हामीले दुर्गा सप्तशती चण्डी राख्न सक्दछौँ। दिनै पछि हामीले धर्ममार्ग युट्युब च्यानलमा, ओम टिभी नेपालमा पनि राखिदिएका छौँ सप्तशती पाठ, चण्डी पाठ। हजुरहरू समक्षमा हामीले भर्सक हाम्रो बर्गतले भ्याएअनुसार भर्सक शुद्ध पढेर राख्ने प्रयत्न गरेका छौँ। हुन त हजुरहरूले अरूको पनि श्रवण गर्न सक्नुहुन्छ, अरूले कतिको के पढेका छन् त्यो पनि हजुरहरूले जाँचेर होइन, अनि जुन मन पर्दछ हजुरहरूले त्यही श्रवण गर्नुहोला, मेरै श्रवण गर्नुपर्छ भनेर मैले भन्दिनँ, यो हजुरहरूको इच्छा भयो। तर यहाँनिर अलिकति शुद्ध पाठ हजुरहरूले घरमा दुर्गा सप्तशतीको लगाउनुहोला। यसो गर्नुहुन्छ भने घरमा भूत प्रेत महामारी अनिकाल उपद्रवहरू सबै शान्त हुँदै जान्छन्, यसरी बताइएको छ। त्यसैले प्रत्येक नवरात्रमा साधकहरूले 9 दिनसम्म घरमा ब्राह्मणको मुखबाट ब्राह्मणलाई उपस्थित गराएर चण्डी पाठ लगाउनु पर्दछ, दुर्गा सप्तशती पाठ लगाउनु पर्दछ, यसरी बताइएको छ। यो भयो भने विशेष वर्षभरिका महामारी, उल्कापातहरू, उपद्रवहरू शान्त हुन्छन्, भगवतीको आशीर्वाद मिल्दछ, भगवतीको शक्ति हामीलाई प्राप्ति हुन्छ, यसरी बताइएको छ। त्यसै कारणले गर्दा साधकहरूले यो काम गर्नुपर्दछ। अलिकति आफूसँग धन छ, आफूसँग अलिकति केही न केही गर्ने मन छ भने यो काम प्रत्येक व्यक्तिले गर्नुपर्दछ, यसरी बताइएको छ। जसरी पूर्णिमा आदि तिथिहरूमा समुद्रका तरङ्गहरू माथि माथि उठ्दछन्, त्यसै गरी नै भगवतीका नामहरूको अङ्कन भएका ठाउँमा जहाँ भगवतीको नाम लेखिएको छ, भगवतीको नाम छ, त्यो ठाउँमा नित्य सौभाग्यको वृद्धि हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। यो मैले गोजीबाट बताएको कुरा होइन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले सौभाग्यम वर्धते नित्यम यथा पर्वणि वारिधि भनेर बताइएको छ। माथि बताइएका 108 नामहरूको जप गर्ने साधकका लागि संसारमा कुनै पनि विषय दुर्लभ हुँदैन। नित्य 108 पाठ जप, भगवानका नामको चाहिँ जप पाठ गर्ने व्यक्ति एकदम के हुन्छ, देवीमय भन्दछ, देवीकै स्वरूप हो त्यो व्यक्ति। यसरी बताइएको छ। जुन मानिसले आफ्ना पितृहरूको श्राद्ध गर्दा माथि बताएका उत्तम 108 पाठ देवीका नामहरूको गर्दछ भने पितृहरू तृप्त हुन्छन्। यसरी बताइयो। श्राद्धकाले पठे देतन नामाष्ट शतमुत्तमम भनेर बताइयो। यहाँनिर यहाँ बताइएको छ सिद्धपीठहरूमा प्रत्यक्ष ज्ञानका रूपमा रहेका मुक्ति क्षेत्र जति पनि रहेका छन् मुक्ति क्षेत्रहरू हुन्। भगवतीको स्वरूप जहाँ छ भनेको भगवतीको मूर्ति जहाँ राखिएको छ, भगवतीको पीठ जहाँ छ, त्यो भनेको मुक्ति क्षेत्र हो। त्यसैले बुद्धिमान मानिसले सिद्धपीठहरूमा आश्रय लिने प्रयत्न गर्नुपर्दछ। पृष्ठं यत् त्वया राजन नुक्तं सर्वं महेशितुः। हे राजा जन्मेजय, तपाईँले भगवती भुवनेश्वरीको अत्यन्त गोपनीय रहस्यको विषयमा जुन जुन कुरा सोध्नु भएको थियो त्यो त्यो मैले बताएँ भनेर यहाँ भन्नुहुन्छ। कसले? वेदव्यासजीले। अब तपाईँ मसँग के सुन्न चाहनुहुन्छ, के सोध्न चाहनुहुन्छ, ल सोध्नुहोस्, त्यो म बताइदिन्छु भनेर यस्ता प्रकारले वेदव्यासजीले भन्दै गर्दा जन्मेजयले अब यहाँ के प्रश्न सोध्नुहुन्छ र वेदव्यासजीले के उत्तर दिनुहुन्छ यो अब हामीले सुन्नेछौँ। हिमालयका घरमा पार्वतीको चाहिँ प्रकट भएको, पार्वती जन्मिनु भएको तथ्यको बारेमा यहाँ निरूपण गरिएको छ। त्यो सुन्दर कथाहरू छन्। अब सुन्दर सुन्दर कथाहरू र हामीले बुझ्नुपर्ने कथाहरू छन्। अब यहाँ जान्नुपर्ने ज्ञानका बारेमा कुराहरू छन्, भस्मका बारेमा, त्रिपुण्डका बारेमा, रुद्राक्षका बारेमा, अन्य हामीले चाहिँ भगवान शिवजीको पूजा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, देवीको पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू, यी धेरै कुराहरू अब पो आउँदैछन् त। यहाँ अगाडि त कथाहरू थिए, अब त ज्ञानका कुराहरू अझै आउँदैछन्। भक्तवत्सल भगवानको जय, जगत जननी दुर्गा माता की जय। अब अर्को भागमा हामी भेट हुनेछौँ।